यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु म किरण गिरी। दर्शकवृन्द, अब समाचार विस्तारमा। समाचारको सुरु गरौँ गीत सङ्गीतको विवाद र मुद्दा दर्ता सम्बन्धी एक प्रसङ्ग।
प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयले गायक शम्भु राई र प्रकाश सपुतलाई 3 दिनभित्र मिल्न आग्रह गरेको छ। सपुतको गीत गलबन्दी आफ्नो गीत आउनाचौ साथी होसँग हुबहु मिलेको भन्दै राईले कपिराइटमा मुद्दा दर्ता गरेपछि छलफलका लागि बोलाएको रजिस्ट्रारको कार्यालयले आपसी छलफलमा मिल्नका लागि 3 दिनको समय दिएको हो। आफ्नो गीतसँग मिलेको भन्दै शम्भु राईले निवेदन दिएपछि छलफलका लागि मैले बोलाएको थिएँ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार प्रकाश आचार्यले भने, मैले दुई पक्षबीच सहमति गरेर अगाडि बढ्न आग्रह गरेको छु। हिजो नै सहमति हुन नसकेपछि बुधबारसम्मको समय दिएको हुँ। उनले दुई पक्षबीच सहमति हुन नसके त्यसपछि हुने कानूनी प्रक्रियाका बारेमा जानकारी दिएका थिए। दुई पक्षबीच आइतबारको छलफलमा गायक राईले आफूलाई सपुतले क्रिएसनमा आफ्नो नाम राख्नुपर्ने पुरानै अडान दोहोर्याएका थिए भने सपुतले त्यसलाई अस्वीकार गरेका थिए। गायक राईले आफू आफ्नो मागमा अडिग रहेको बताए। सौहार्दपूर्ण रूपमा छलफल भयो। रजिस्ट्रारले मिलेर जान आग्रह गर्नुभएको छ। 3 दिन छलफलका लागि समय दिनुभएको छ। 3 दिनमा पनि हामीबीच सहमति भएन भने त्यसपछिको प्रक्रियाबारे उहाँले जानकारी दिनुभयो। राईले भने, क्रिएसन गर्ने व्यक्ति कानूनी प्रक्रियामा जाँदा लामो समय लाग्छ, सकेसम्म मिल्नुहोस् भन्ने उहाँको आग्रह थियो। रजिस्ट्रार आचार्यका अनुसार 3 दिनमा सहमति नभए मुद्दा प्रहरीकोमा जानेछ। प्रहरीको अधिकृत भन्दा माथिका अधिकारीको अनुसन्धानबाट प्राप्त प्रतिवेदनका आधारमा अदालतमा मुद्दा पुगेपछि अदालतले अन्तिम निर्णय गर्नेछ। संगीतको विश्वव्यापी मान्यता अनुसार कुनै पनि गीतमा एउटा नोट मात्रै नमिलेको अवस्थामा पनि कपिराइट लाग्दैन। 8 बारसम्म एउटा मात्रै नोट तलमाथि भयो भने कपिराइट नलाग्ने मान्यता रहेको छ।
चलचित्र चपली हाइट 2बाट चलचित्र क्षेत्रमा प्रवेश गरेका अभिनेता आयुश्मान देशराज जोशीलाई सुरुवाती दिनदेखि नै एक उपनाम दिइएको छ। उनलाई धेरैले चुसेको आँप भन्ने गर्छन्। यो उपनाम दिएर उनको ट्रोल पनि खुबै बनेका छन्। सुरुवाती दिनमा पनि आयुश्मान यो कुराबाट दिक्कत थिए। आयुश्मान भन्छन्, सुरुवाती दिनमा चुसेको आँप भन्दा ऐनामा मैले आफूलाई धेरैचोटि हेर्थेँ, तर आफूले आफूलाई हेर्दा त्यस्तो लाग्दैन थियो। मलाई किन यस्तो भनिन्छ भन्ने पनि लाग्दथ्यो, तर अहिले यो कुरा सामान्य लाग्छ। आयुश्मान आफूले आजसम्म आफूलाई गुगल गरेर हेरेका छैनन्। नहेर्नुको कारण पनि चुसेको आँप नै हो। गुगल गर्दा आफूलाई चुसेको आँप देखाउने डरले गुगल नगरेको उनी बताउँछन्। उनले भने, मैले गुगल गरेँ भने मलाई चुसेको आँप नै भनेर देखाउँछ होला, यसैले मैले आजसम्म गुगल गर्ने गरेको छैन। अहिले अभिनेता आयुश्मान नयाँ चलचित्र सानोमनको प्रचारमा व्यस्त छन्। असारको 20 गतेबाट यो चलचित्र प्रदर्शनमा आउँदैछ। यो चलचित्रको ट्रेलरमा आयुष्मानलाई चुसेको आँप भनिएको छ। यो आफ्नै सहमतिमा राखिएको आयुष्मानले बताए। उनले भने, यो संवाद हामीले गसिप बनोस् भनेर सल्लाह गरेर नै राखेका हौँ।
यो महिनाको सांगीतिक कार्यक्रम पलेटी श्रृङ्खलामा संगीतकार शान्ति ठटालले धुन भरेको मुनामदन प्रस्तुत हुने भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कृति मुनामदनमा शान्ति ठटालले 70 ताका संगीत भरेकी थिइन्। संगीतकार ठटालकै अगुवाईमा सन् 1977मा गान्तोकमा यसको प्रदर्शन पनि भएको थियो। गीति नाटककै स्वरूपमा प्रदर्शित भएको कृतिका धुन भने बिस्तारै विस्मृतिमा गएका थिए। गत वर्ष पलेटीमा सहभागी हुन आएकी शान्ति ठटालबाटै पाएको त्यो जानकारीपछि पलेटीले उनलाई आफ्ना पुराना धुन सम्झन अनुरोध गरेको थियो। उनले काठमाडौँको अनुरोधलाई सिक्किमको एकान्तवासमा पुगेर सम्झने सिलसिला सुरु गरिन्। त्यसकै परिणाम संगीतकार ठटालले सृजना गरेका मुनामदनका धुन पलेटीको अभिलेखालयमा अंकित हुने भएका छन्। संगीतकार ठटालले गत महिनाको पलेटीमा आफ्ना नयाँ पुराना संगीत प्रस्तुत गरेकी थिइन्। त्यसयता मुनामदनको संगीत संयोजनमा क्रियाशील ठटाल काठमाडौँमै रहेर आफ्ना धुनहरूलाई परिमार्जन गरिरहेकी छिन्। नेपाली गीति साहित्यमा अत्याधिक लोकप्रिय मुनामदनले नेपाली भाषीहरूको ठूलो परिवेशलाई प्रभावित गरेको छ। त्यसको झलक यसपालिको पलेटीमा स्पष्ट देखिने भएको छ। यो पलेटीमा दार्जिलिङमा जन्मेर सिक्किमलाई कर्मथलो बनाएकी संगीतकार ठटालसँगै मिरिकमा जन्मेर सिक्किमलाई कर्मथलो बनाएकी विमला सेन्चुरी प्रधान पनि संलग्न रहनेछिन्। त्यस्तै मणिपुरमा जन्मिएकी लोकप्रिय गायिका मीना निरौलाले पनि मुनामदनका हरफहरूलाई स्वर दिनेछिन्। मुनामदनको यो प्रस्तुतिमा अर्को आकर्षण पनि रहेको छ। 2 महिना पहिलेको पलेटीमा छन्द कविताहरूको प्रस्तुति गरेर प्रशंसा बटुलेकी भूषिता वशिष्ठ यसपालिको पलेटीमा सूत्रधारको रूपमा प्रस्तुत हुनेछिन्। त्यसैले यो पलेटी मार्फत काठमाडौँले सिक्किम, दार्जिलिङ र मणिपुरका चेलीहरूको संगम गराउने भएको छ। मुनामदनमा पलेटीका संयोजक आभास लगायत बाँसुरी वादक बलराम समालको स्वर पनि सुन्न सकिनेछ।
नेपाली इरोटिक थ्रिलर चपली हाइटको तेस्रो सिक्वेल बन्ने भएको छ। निर्माता अर्जुन कुमारले चलचित्रको तेस्रो सिक्वेल निर्माण सम्बन्धी औपचारिक धारणा सार्वजनिक गरेका हुन्। चलचित्र निकेश खड्काले निर्देशन गर्नेछन्। अघिल्ला दुई श्रृङ्खलालाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका थिए। खड्का र अर्जुन कुमारले यसअघि फाटेको जुत्ता 2 निर्माण गर्ने घोषणा गरेका थिए। अब योभन्दा पहिले चलचित्र चपली हाइट 3 निर्माण हुने भएको छ। निर्देशक दिपेन्द्र के खनाल अहिले चलचित्र आमाको छायाङ्कनको लागि जुटेकाले चलचित्र चपली हाइट 3बाट बाहिरिएको बताइन्छ। चलचित्र साउनदेखि फ्लोरमा जानेछ। चलचित्र पुसमा रिलिज गर्ने तयारीमा निर्माण पक्ष रहेको बताइएको छ। हामीले चलचित्र चपली हाइटलाई जुन नौलो कथामा निर्माण गरेका थियौँ, चपली हाइट 3 पनि यस्तै नौलो कथामा निर्माण हुनेछ, निर्माता अर्जुन कुमारले भने। चलचित्रका लागि अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठसँग कुरा भइरहेको पनि उनले बताए। यद्यपि सौगातले साउनमा समय दिन भ्याउने वा नभ्याउने निश्चित भएको छैन। चलचित्रमा थप दुई नयाँ नायिका अनुबन्धित गर्ने तयारी भइरहेको पनि चलचित्रका निर्माता अर्जुनले जानकारी दिएका छन्।
कालिका स्थान स्थित सर्वनाम थिएटरमा शनिबार साँझ रामबाबु रेग्मीको नाटक विकास भर्सेज निकास मञ्चन हुनै लाग्दा दर्शक नअटेर चकटी ओछ्याउन पर्यो। नाटकको सो सुरु हुनुभन्दा एक घण्टा अघिदेखि नै दर्शक थिएटर अघिल्तिरको बाटोको सिँढीमा लाम लागेका थिए। दिउँसो जस्तै भिड थियो 32 पुतली स्थित शिल्पीको गोठाले थिएटरमा। शनिबार दुई सो हुने भने भएकाले साँझ नभ्याउनेहरू दिउँसो नै पुगेका थिए नाटक योगमाया हेर्न। आफैले लेखेको उपन्यासमाथि बनेको नाटक हेर्न अमेरिकावासी लेखिका निलम कार्की निहारिका पनि आइपुगेकी थिइन्। रंगमञ्चका दर्शक साँच्चीकै बढेका छन्। कलाकारले अभिनय गर्ने स्पेस छुने गरी अघिल्तिर चकटीमा बसेका दर्शक देखेपछि निलमले भनिन्, नाटक हेर्ने संस्कृतिले साहित्यिक आयाम फराकिलो पार्छ। राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालाका सामाजिक व्यतिथि विरुद्ध विद्रोह गर्ने योगमाया नेउपानेको संघर्षमा आधारित उपन्यास योगमायाले गत वर्षको मदन पुरस्कार जितेको थियो। पछिल्लो समय दर्शकको संख्या मात्रै नभई रंगमञ्चप्रतिको बुझाइ पनि बढेकाले योगमाया नाटक गर्न आँट गरेको निर्देशक टंक चौलागाईले बताए। उता राष्ट्रिय नाटक महोत्सव अन्तर्गत सर्वनाम थिएटरमा हरेक दिन नयाँ नाटक मञ्चन भइरहेका छन्। हरेक सोमा दर्शकको उपस्थिति निकै भएपछि अतिरिक्त स्थानको जोहो गर्नु परेको छ। सर्वनामका राज शाहका अनुसार दर्शक सहभागिता सोचेभन्दा राम्रो छ। यसको मूल कारण दर्शकमा बढ्दै गएको थिएटर लिटरेसी मान्दछन् योगमाया निर्देशक चौलागाई। सहरमा थिएटर समूहको योगदानसँगै स्कुल र कलेजले देखाएको चासोले पनि थिएटर लिटरेसी बढेको हो। पछिल्लो समय रंगमञ्चमा आधुनिकताले समस्यामा पार्दै गइरहेको जीवन र समाजको कथा तीव्र रूपमा उठिरहेको छ। केही अघि शिल्पी थिएटरमै मञ्चन गरिएको घिमिरे युवराजको नाटक आँधीको मनोरम नृत्यमा अभिभावक र केटाकेटी बीच बढ्दै गइरहेको दूरीलाई प्रस्तुत गरिएको थियो। राष्ट्रिय नाटक महोत्सव अन्तर्गत मञ्चनमा आएका नाटक घरभित्रको अर्को घरमा आधुनिक जीवनशैली निम्त्याइएको यस्तै अर्को दर्दनाक कथा पस्किएको थियो। बाबुआमा आफ्नै काममा व्यस्त, छोराछोरी मोबाइलका पब्जी गेम खेल्दै पति पत्नी बीच फेसबुककै कारण झगडा बढ्दैछ। सहकार्य, सामूहिकता र विश्वास भत्किँदैछ। एकअर्काको निजी कुराकानी पासवर्डमा कैद छन्। शङ्का बढ्दै जाँदा सम्बन्धहरूबीच संकट पैदा हुँदैछन्। बदलिँदो जीवनशैलीले निम्त्याएका यस्ता समस्याको पोकोलाई घरभित्रको अर्को घरले प्रस्तुत गरेको थियो। क्षितिज नाट्य समूहको प्रस्तुति र जीवन बरालको निर्देशन रहेको नाटकमा बढ्दो आधुनिकीकरणले निम्त्याएको परिवार विखण्डनको कथा थियो। वैदेशिक रोजगारी, बसाइसराई, सहरीकरण जस्ता सामाजिक र आर्थिक परिवर्तनले हाम्रो जीवनमा ल्याइरहेको बदलाव नाटकले प्रस्तुत गरेको थियो। वैवाहिक जीवन र प्रेमप्रतिको बदलिँदो मनोविज्ञान, छोराछोरी र अभिभावक बीच बन्दै गइरहेको खाडल र मर्दै गइरहेको संवेदना जस्ता पाटोले नाटकलाई मनछुने बनाएको थियो। सहरमा हाकिम बनेको छोराको सल्लाहमा गाउँको जग्गा बेचेर सहर जान लागेको एउटा वृद्ध दम्पतिलाई मूल कथा बनाइएको नाटकले सामाजिक सञ्जालकै कारण सम्बन्ध टुङ्ग्याउने दिशातिर अघि बढिरहेको युवा दम्पतिको पनि कथा भन्छ। सम्पत्ति हत्याएर बाबुआमालाई सहरको वृद्धाश्रममा थन्क्याउने असंवेदनशील सन्तानको प्रवृत्ति मार्फत नाटकले मर्दै गइरहेको मानवीय संवेदनाप्रति व्यङ्ग्य गरेको छ। भरत गुरागाईको लेखन रहेको नाटकमा निर्देशक बरालकै मञ्च परिकल्पना, सुरज माझीको प्रकाश, प्रज्वल काफ्लेको ध्वनि संयोजन रहेको छ। शुक्रबार मञ्चन गरिएको उज्जवल शर्मा भण्डारीको प्रस्तुति अमर सिंहको खोजीमाले भने देशभक्ति र राष्ट्रियताको कथा पस्किएको थियो।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ र समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला। दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग।
चलचित्र क्षेत्रमा राम्रै क्रेज बनाइरहँदा नायक निखिल उप्रेती मुम्बई पुगे। नायिका सञ्चिता लुइटेलसँग दोस्रो बिहे गरेर उनी मुम्बई पुगेका थिए। तर उनी करिब 5 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा फर्के। उनको कमब्याक दमदार हुने अपेक्षा गरिएको थियो। निखिलले आफ्नै निर्देशनमा चलचित्र भैरव बनाए पनि त्यो चलचित्रले उनको कमब्याकको अपेक्षा पूरा गर्न सकेन। यसपछि उनले लुटेरा, निर्भय, राधे, पिजडा ब्याक अगेन, रुद्र, सम्बोधन लगायतका असफल चलचित्रमा काम गरे। लगातार चलचित्रको असफलतापछि निखिललाई पनि झट्का लाग्ने नै भयो। उनी पुनः आफ्नै निर्देशनमा विश्वास गरेर नयाँ चलचित्र कमिटमेन्ट 60 आवर्सको घोषणा गरे। केही भारतीय कलाकार पनि रहने भनिएको यो चलचित्रको मुख्य पात्र उनै थिए। लगानी र निर्देशन पनि उनैको थियो। तर चलचित्रको छायाङ्कन पूरा भएन। लगभग आधा काम सकेपछि पैसाको अभावमा चलचित्रको छायाङ्कन रोकिएको थियो। अहिले पनि उक्त चलचित्रको छायाङ्कन अन्यलमा नै रहेको छ। यस्तैमा अहिले निखिल उप्रेती नयाँ चलचित्रको काममा लागेका छन्। उनी अहिले चलचित्र भैरवको सिक्वेलको रूपमा आयो भैरवको तयारीमा जुटिरहेका छन्। अहिले चलचित्रको प्री प्रोडक्सनको काम भइरहेको छ। यो चलचित्रलाई निखिल आफैले लेखिरहेका पनि छन्। यो चलचित्र पनि इमान्दार प्रहरी अफिसर्सकै कथामा बन्नेछ। निखिल भन्छन्, चलचित्र आयो भैरवमा तराईबाट सरुवा भएर काठमाडौँ आएको भैरवको कथा प्रस्तुत हुनेछ र काठमाडौँमा हुने गतिविधिमाथि औँला उठाउनेछ। अहिले चलचित्रको लागि अन्य कोही कलाकार पनि पक्का भएका छैनन्। निखिलले भने, हामी पहिला स्क्रिप्टको काम सकेर मात्र कलाकार छनौटमा लाग्नेछौँ। कलाकार फाइनल भइसकेपछि मात्र औपचारिक घोषणा गर्ने उनको तयारी रहेको छ। निरन्तर असफल चलचित्र दिएपछि निखिल करियरलाई लिएर गम्भीर बनेका छन्। तर आयो भैरवको व्यापारले उनको करियरलाई कुन कोणबाट अगाडि बढाउने भन्ने निर्णय गर्नेछ।
यातायातका साधनबाट संगीत तथा रोयल्टी संकलन समाजले उठाएको राजस्व तत्काल वितरण नहुने भएको छ। यातायातबाट राजस्व उठाउन थालेको 15 महिना भइसके पनि समाजले एकपटक पनि राजस्व वितरण गरेको छैन। संकलन भएको राजस्व कसरी वितरण गर्ने भन्ने मापदण्डको अभाव हुँदा लामो समय बितिसके पनि समाजले सर्जकलाई रोयल्टी बाँड्न नसकेको हो। मापदण्ड बनि नसकेका कारण संकलन भएको रोयल्टी बाँड्न नसकिएको संगीत तथा रोयल्टी संकलन समाजका अध्यक्ष महेश खड्का बताउँछन्।
खालको मापदण्ड बनाउँदा रोयल्टी बाँड्दा विवाद हुँदैन र सबैलाई चित्त बुझ्छ, त्यसकै अध्ययनमा रहेकाले यातायातबाट उठेको राजस्व वितरण गर्न नसकिएको हो। अध्यक्ष खड्काले भने मापदण्ड बनाएर वितरण गर्न अझै केही समय लाग्छ जस्तो छ। योगदानका आधारमा रोयल्टी बाँड्ने कि भन्ने छलफल चले पनि निष्कर्षमा पुगिन नसकेको, यद्यपि धेरै रकम संकलन नभएकाले धेरै सर्जकलाई वितरण गर्न नसकिने उनको भनाइ छ। रोयल्टी रकम धेरै नउठेकाले समाज घाटामा रहेको उनले बताए। 30 ठाउँमा हाम्रो कार्यालय र कर्मचारी छन्। कार्यालय र कर्मचारी खर्च अहिलेको रोयल्टी रकमले धान्दैन। हामीलाई सरकारले बजेट दिएको छैन, त्यसैले अहिले हामीले व्यवस्थापकीय खर्च गर्न पाउने रोयल्टीको 25% रकमले पुगेको छैन। अध्यक्ष खड्का भन्छन्, हामीलाई विभिन्न विदेशीले तालिम दिए, उनीहरूसँगका विभिन्न सेमिनारहरूमा बस्यौं, तर उहाँहरूले हामीलाई रोयल्टीकै रकम हो, स्रष्टाकै रोयल्टी भएकाले अहिले व्यवस्थापकीय खर्चमा लगाउनुहोस् भन्नुभएको छ, तर हामीले त्यो अधिकार अहिलेसम्म पाएका छैनौं। खड्का ठूलो मात्रामा रोयल्टी उठेपछि भने अहिलेको जस्तो रोयल्टी संकलन समाजलाई अभावको अवस्था नआउने बताउँछन्। केही वर्ष अगाडि सुरेश अधिकारी नेतृत्वमा रहेका बेला उक्त कार्य समितिले व्यवस्थापकीय खर्च 25%बाट बढाएर 45% पुर्याउन प्रस्ताव गरेको थियो। समाजका पूर्व उपाध्यक्षहरू यादव खरेल र राजेन्द्र थापाले उक्त प्रस्तावको विरोध गरेपछि अस्वीकृत भएको थियो। अध्यक्ष खड्काका अनुसार अहिलेसम्म 2 करोड 50 लाख रुपैयाँ रोयल्टी उठेको छ। रोयल्टी समाजका पूर्व अध्यक्ष राजेन्द्र थापा समाजले रोयल्टी वितरण गर्न नचाहेको बताउँछन्। वितरणका लागि मापदण्ड बनाउन चाहेका खण्डमा बनाउन सकिने उनको तर्क छ। चाहेको खण्डमा मापदण्ड बनाउन सकिन्छ, नचाहेरै नबनेको हो। कार्य समितिले मापदण्ड बनाएर साधारण सभामा पेश गरे त्यो स्वीकृत हुन नसके सुझाव आउँछ, त्यस आधारमा बनाउन सकिन्छ, थापा भन्छन्। एकपटक प्रस्ताव आएको थियो, तर त्यसमा संगीतकारले संगीत गरेका आधारमा वितरण गर्ने भनिएको थियो। त्यसलाई आधार बनाउँदा गीतकार ठगिन्छन् भनेर अस्वीकृत भएको थियो। सीआरबीटी, पीआरबीटी तथा रेडियो टेलिभिजनमा गीत बजेको आधारमा प्राप्त रोयल्टीलाई नै आधार बनाएर यातायातबाट उठाएको रोयल्टीलाई पनि वितरण गर्न सकिने गीतकार थापा बताउँछन्। संगीतकार बसन्त सापकोटा चाहेको खण्डमा रोयल्टी वितरणमा समस्या नआउने बताउँछन्। अन्तर्राष्ट्रिय अभ्यासको अध्ययन र नेपालकै केही अनुभवी व्यक्तिलाई जिम्मेवारी दिने हो भने एक हप्तामा मापदण्ड बन्ने संगीतकार सापकोटाको भनाइ छ।
वरिष्ठ अभिनेत्री भुवनचन्द थापाद्वारा निर्मित सिनेमा साइनोको दोस्रो गीत सार्वजनिक भएको छ। सिनेमाको कुन मायाको साइनो बोलको लिरिकल गीत सार्वजनिक गरिएको हो। गीत सार्वजनिक भएसँगै टिकटक प्रतिस्पर्धाको समेत घोषणा गरिएको छ। रमेश थापा निर्देशित सिनेमाले यसै गीतको लागि टिकटक च्यालेन्ज पनि बाहिर ल्याएको हो। गीतको कुनै पनि अंशमा इच्छुकले टिकटक भिडियो बनाउन सक्नेछन्। यसरी बनाइएको टिकटक भिडियोलाई सिनेमा साइनोको आधिकारिक फेसबुक पेजमा सेन्ड गरेर च्यालेन्जमा सहभागिता जनाउन सकिनेछ। च्यालेन्जमा उत्कृष्टताको आधारमा क्रमशः प्रथम हुनेलाई 50,000, दोस्रो हुनेलाई 30,000 र तेस्रो हुनेलाई 20,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। त्यस्तै 5 जनालाई गिफ्ट ह्याम्पर र 2 जना भाग्यशालीलाई आस्था कला केन्द्रमा एक वर्षको लागि निशुल्क प्रशिक्षणको व्यवस्था गरिनेछ। विजेताहरू घोषणा सिनेमा रिलिज अगावै हुनेछ। एलिस कार्कीद्वारा सङ्गीतबद्ध गीतमा प्रताप दास र जिना रसाइलीको स्वर रहेको छ। गीतमा रामजी लामिछानेको नृत्य निर्देशन रहेको छ। सार्वजनिक गीत राजेश कुमार श्रेष्ठले लेखेका हुन्। साउन 24 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा निता ढुङ्गाना, मिरुना मगर र राजकुमारसँगै भुवनचन्द थापा, वसुन्धरा भूषाल, मदन दास श्रेष्ठ, राजा राजेन्द्र पोखरेल, रोहितदीप श्रेष्ठ, श्याम राई, शिखा मल्ल, विशाल पहाडी, भीमसेन लामा, धर्मेन्द्र आचार्य, रामेश्वर बुर्लाकोटी, वसुकला मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित चलचित्रलाई अभिमन्यु निर्वीले लेखेका हुन्। राष्ट्रिय गीतका सर्जक व्याकुल माइला राष्ट्रिय गायन सम्मानबाट सम्मानित भएका छन्। आइतबार जमल स्थित राष्ट्रिय नाचघरमा आयोजना गरिएको यङ माइन्ड इन्टरटेनमेन्ट अवार्ड 2076मा उनलाई सो सम्मान प्रदान गरिएको हो। कार्यक्रममा चलचित्र पत्रकार शान्तिप्रिय कृष्ण भट्टराई र लक्ष्मण सुवेदी समेत सम्मानित भए। तिनैजनालाई यङ माइन्ड इन्टरटेनमेन्ट पत्रकारिता विशेष सम्मान 2076 प्रदान गरिएको थियो। कार्यक्रममा लाइफ टाइम अचिभमेन्ट अवार्ड वरिष्ठ कलाकार जैनन्द चन्दलाई दिने भनिएको भए पनि उनी स्वास्थ्यका कारणले कार्यक्रममा उपस्थित हुन नसकेपछि उनको सम्मान घरमै पठाइएको आयोजकले जानकारी दिएको छ। थुप्रै चलचित्रमा अभिनय गरेका 78 वर्षीय चन्दको हाल अल्का अस्पतालमा उपचार भइरहेको छ। अवार्डमा प्रोत्साहन र जुरीसहित गीत सङ्गीतका विभिन्न 50 विधामा कलाकार तथा कलाकर्मी सम्मानित हुँदैछन्।
हस्त मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजको लागि समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा।
नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.